हामी जनतालाई अगाडि राखेर, हामी समाजका हरेक समस्यालाई अगाडि राखेर हामी काम गरिरहेका छौँ। तसर्थ हामी गरिरहेका छौँ नि, हाम्रा बालबच्चाहरू टाढाबाट विद्यालय हिँडेर आउन पर्ने समस्यालाई अन्त्य गर्दै आवासीय एकीकृत विद्यालय निर्माण गरेका छौँ। हाम्रा गरिबीहरूलाई हामीले मध्यनजर राखेर ती हाम्रा बाआमाले हाम्रा बच्चाहरूलाई खुवाउन प्याउन लाउन गाह्रो हुने भएको कारणले गर्दा बेनीघाट राेराङ गाउँपालिकाले खुवाउने प्याउने कपडा दिने र लगाउने सबै कुराको व्यवस्था गर्दै आवासीय विद्यालय निर्माण गरिरहेका छौँ। आगामी दिनमा पनि हाम्रो अभियान जारी हुनेछ। एउटा यसपालि नयाँ दुई तिनवटा निर्णयहरू लिने कोसिस गरिरहेको छु। एउटा 11 र 12 कक्षालाई एकीकृत आवासीय विद्यालय बनाएर विकेन्द्रित भएर पढेका विद्यालयहरूलाई एकीकृत गर्ने अभियानमा छु म। यो वर्षबाट लागू गरिनेछ। अर्को भने एकीकृत आवासीय विद्यालय बनाउन छुटेका केही पहाडी चेपाङ समुदाय धेरै रहेका वडाहरूलाई एकीकृत आवासीय विद्यालय बनाइन्छ। यसपालि दुई तिनवटा वडालाई त्यतापट्टि लाने गरेका छौँ। भने अर्कोतर्फ सायद यहाँहरूले युट्युबमा, नेटमा या कुनै पनि गुगलमा सर्च गर्नुहोला, विद्यालयमा र शिक्षा सेक्टरमा सुधार्नु गर्नुपर्छ भनेर जनप्रतिनिधि त्यसमा हरेक विभिन्न बहानामा यति धेरै काम गरेको कोही छ भने एउटा बेनीघाट राेराङ गाउँपालिका छ। तसर्थ म यसपालि माघको 21 गते शुभ साइत निकालेर भागवत लाउने अभियानमा जुटिरहेका छौँ। त्यो भागवतबाट प्राप्त भएका दानलाई कट्टा गरेर एकीकृत बनाएर राखेर समग्र बेनीघाट राेराङ गाउँपालिका गरिब, निमुखा, दलित, अल्पसङ्ख्यक, चेपाङ समुदाय, जसको बच्चा जुन समुदायका बच्चा, जसको जो बाबु नानीहरू आफ्नो आर्थिक अवस्थाको कारणबाट पढ्न वञ्चित हुन्छ, ती बच्चाहरूलाई पढाउने अभियान हामीले लागिरहेका छौँ। यो काम भनेको हामी गइसकेपछि पनि, मैले सुरुमा यहाँहरूलाई भनेको थिएँ, म हुँला नहुलाले त्यो धेरै ठुलो असर गर्दैन, म बाँचुला र जिउलाले त्यो धेरै ठुलो असर गर्दैन, तर हामी सबैले गरेको काम र कृत्य समाजमा बाँचिरहने भएको कारणले गर्दा हाम्रा काम र कृतिहरूले यो समाजलाई मापन गर्ने कुरा हो। त्यसर्थ यहाँहरूलाई म भन्छु, मर्नेको इतिहास होइन, बाँच्नेको इतिहास हो। हेर्नुहोस् त, राष्ट्रपति रनिङ सिल या जुनसुकै विधाका कुरा होस्, जिद्दीको मात्रै परिभाषा हुँदो रहेछ समाज। अब हामीले जिद्दीकालाई मात्रै प्रोत्साहन गर्ने समाजलाई दुरुत्साहन र निरुत्साहन गर्दै त्यो जिद्दीको निमित्त पनि हार्ने साथीहरू पनि सहभागी हुनुपर्छ र भएको भएर मात्र जित्ने ठाउँ पुग्यो भन्ने खालको समाज निर्माण गर्नुपर्छ। तसर्थ म नेता हुनुको नाताले, अध्यक्ष हुनुको नाताले या कुनै ठाउँको नेता हुनुको नाताले म नेता, म जनता बिनाको कार्यकर्ता बिनाको नेता हुन सक्दैन र म जनता थियो र कार्यकर्ता थियो अनि मात्रै म नेता भयो भन्ने छाप पारेर समाजलाई हामीले धेरै विधामा काम गर्नुपर्छ। हामी शिक्षित है, हामी जानेका मान्छेहरू त विभिन्न बहानामा विभिन्न घटनाक्रममा गल्ती गर्छौँ भने नजानेका अशिक्षित ती हाम्रा गाउँका समुदायहरूलाई हामीले हाम्रो ठाउँबाट कन्भिन्स गर्दै अगाडि बढाउनुपर्छ। म यहाँलाई यति भन्न चाहन्छु, अघि हाम्रा प्रमुख अतिथिज्यूले भने जस्तै हामी नरहेर केही फरक पर्दैन, हाम्रो अस्तित्व रहनुपर्छ। तसर्थ बेनीघाट राेराङ भोलि रहला नरहला थाहा छैन, तर बेनीघाट राेराङको चिउरी रहनुपर्छ, बेनीघाट राेराङको चमेरो रहनुपर्छ, बेनीघाट राेराङको चेपाङ रहनुपर्छ अनि बेनीघाट राेराङको शिक्षाको सुधारको अभियान रहनुपर्छ। त्यही अन्तर्गत त हामीले सायद हेर्नुहोला, बेनीघाट राेराङले शिक्षामा अहिले तपाईँहरूलाई हामी स्व मूल्याङ्कनको इन्डिकेटर बनाएर दिएका छौँ। शिक्षामा मात्र होइन, स्वास्थ्यमा अस्ति मात्र कार्यपालिका निर्णयमा पास गरेर सबै वडाहरूलाई अब सब वडाहरूलाई वडाका सबै प्रोजेक्ट कामहरूलाई त्यहाँ पनि हामी इन्डिकेटर बनाएर स्व मूल्याङ्कनको को तपाईँ सफ्टवेयर बनाएर पठाइरहेका छौँ। यसको अर्थ हामी विभिन्न ठाउँबाट एकाकार र कट्टाकार गर्दै बेनीघाट राेराङलाई बनाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढिरहेका छौँ। म विशेषतः राष्ट्रपति रनिङ सिंहले सबभन्दा यसपालि सबभन्दा राम्रो र एकदम मजबुत र एकदम भरपुर व्यवस्थापक गर्नुभयो। व्यवस्थापक पात्रोमा खट्नु तपाईँ सम्पूर्ण शिक्षक साथीहरू, अब हामी दिनुपर्ने अवस्थामा छैनौँ। मैले बुझेको छु शिक्षाको रिजल्ट केही समयपछि नै पर्छ, तर म यो कुरामा कन्भिन्स छु, म आइसकेपछि शिक्षाको रिजल्ट ग्रोथ हुँदै गइरहेको छ, मात्रै टार्गेट मिट नगरेको हो। टार्गेट मिट एक दिन गर्नेछ, किनभने अहिले इसिडीमा क्लासमा अहिले 1 2 मा पढाएका बच्चाहरू जतिखेर 10मा पुग्नेछ त्यतिखेर हाम्रो टार्गेट मिट हुनेछ। त्यसैले त बेनीघाट राेराङ गाउँपालिकाले नयाँ नीति लिएको छ, एउटा बच्चालाई एउटा समाजलाई स्वस्थकर बनाउन एउटा बच्चा स्वस्थ हुनुपर्छ। तसर्थ त्यो बच्चा स्वस्थकर हुन अब आमाको पेटबाट लगानी गर्नुपर्छ भनेर बेनीघाट राेराङ गाउँपालिकाले आमाको पेटबाट लगानी अभियान सुरु गरेको छ। तसर्थ यो अभियानमा यहाँहरू सबै समुदायहरू अगाडि बढ्नुपर्छ। अब हामी सबैले धन्य धन्य यसो हेर्दा पनि बेनीघाट राेराङ गाउँपालिकामा केही वडाहरूमा त एकदम डिप्रेसनको शिकारले गर्दा आत्महत्याको धेरै घटनाहरू भएको छ। यो आत्महत्या न्यूनीकरण गर्ने अभियानमा भनेको सबैलाई मन्द मुस्कान, हँसिलो मुस्कान हो। रङ्ग रमाइलो लाग्न सक्छ कस कसैलाई। विवेकले कहिले के अरे दोहोरी गीतको रनिङ सिल गराएर दुनियाँ नचाउँछ, अब माघको 21 गतेबाट भजन गाएर दुनियाँलाई नचाउँछ। फेरि नचाउँछ मात्रै होइन, नाची नाची दान गरेर त्यसपछि निमुखा गरिब जसको मुहारमा हँसिलो छैन, रोदन छ, पीडा छ, वेदना छ, ती वेदना भएका बाबाआमाहरूको बच्चा पढाएर उनका पनि मुहारमा खुसी बनाउने अभियान यो बेनीघाट राेराङ गाउँपालिकाले गर्छ। यो गाउँपालिका तपाईँहरू सबैको साथमा छ। म त भन्छु तपाईँहरूलाई, हामीले गरेका केही काम कारबाहीहरू समस्यामा छ या तपाईँलाई अजिलो छ भने आएर भन्दा हुन्छ, भन्न पाउनुपर्छ। किनभने मैले सधैँ भन्ने गरेको कुरा, म एउटा गाउँको गरिब किसानको छोरा हुँ, दुधबोक्नीको छोरा हुँ। किनभने मैले गरिब र किसानको कुरा बुझ्नुपर्छ। ती गरिब र किसानको कुरा बुझेन भने यहाँहरू सबैले चैतको त्यो खडेरीमा त्यति धेरै गर्मीमा भात र पानी नखाइकन आएर लाइन लाएर भोट हालेर मलाई अध्यक्ष बनाउने ठाउँमा पुग्नु भएको छ। तपाईँले त्यसरी कष्ट गरेर मलाई निर्वाचन गराउनु भएकोमा तपाईँहरूको पनि मैले कुरा सुन्नुपर्छ। तसर्थ कतै कुनै बेला फेरि पनि भागवत एक लाइन भन्न पर्ने हो। कली राजा परीक्षित सोध्दै जाने, सुखदेव स्वामी भन्दै जाने। अनि अहिले त कलीको युग, यतापट्टि लामो बहस गर्दिनँ होइन। पृथ्वी र तपाईँको सत्य अनि कली झगडा गरिरहेको बेलामा अनि कली र चाहिँ राजा परीक्षितको झगडा भएछ। कलीलाई चाहिँ खेद्न आँटेछ। अनि त्यसपछि राजाले अनि कलीले भनेछ, तेरो आयु कति राजा परीक्षित भन्दा मेरो त 60 वर्ष, त्यो पनि मलाई नागले डसेर मार्छ, यो त पहिल्यै ब्रह्मश्राप छ। अनि कलीले तँलाई म 400 वर्ष कलीलाई त 60 वर्ष राज्य गर्ने भनेर भनेपछि राजा परीक्षितले कलीलाई च्याप समाएर पड्काएपछि हजुर म तपाईँले भनेको मान्छु भनेपछि अनि म कहाँ कहाँ बस्छु त भनेपछि अनि राजा परीक्षितले कलीलाई भनेछ, ल तिमी गएर जहाँ दुर्व्यसनी हुन्छ, जहाँ रक्सी जुवातास हुन्छ त्यहीँ त्यहीँ गएर बस्नु भनेर दुई तिन ठाउँ भनेपछि प्रभु मलाई खालि नराम्रो नराम्रो ठाउँमा राख्ने, कतै यसो राम्रो बस्ने जग्गा जस्तो मिले हुन्थ्यो नि भनेपछि जहाँ सुनचाँदी हिरामोती हुन्छ त्यहाँ ट्याक्क गएर बस्नु भनेपछि राजा परीक्षितको मुटुमा के अरे मुकुटमा सुनचाँदी हिरामोती थियो, कली फ्याट्टै गएर बस्यो। मुकुट लायो राजा, उल्टो उल्टो बाइटो बाइटो गर्ने, फेरि मुकुट फुकाले सत्य हुन्थ्यो। कहिले कसो हो, म पनि पदमा हुँदा त्यही बाइटो गर्छु होला कि, केही गाह्रो गर्छु होला, समस्या पार्छु होला कि। त्यतिखेर यो फेरि यो मेरो दोष होइन, भगवान्को पालादेखि त्यतिखेरको श्राप ब्रह्म श्राप परेको दोष हो। यो ब्रह्म श्रापको दोषमा यहाँहरू सबैले मलाई सघाउनु हुनेछ भन्ने कुरा राख्न चाहन्छु। तसर्थ आजको भव्य र सभ्य कार्यक्रमहरू हामी यसै गरी जुट्नुपर्छ। सबैजना जुटेर बेनीघाट राेराङ गाउँपालिकालाई एकदम सुदृढ र समृद्ध बेनीघाट राेराङ गाउँपालिका बनाउनुपर्छ। र सबै पनि बेनीघाट राेराङ गाउँपालिका जुन कुनामा, चोकमा, टोलमा, तबाटोमा होस् या चौतारामा होस्, बेनीघाट राेराङ गाउँपालिकाको नागरिक हुँ, यहाँको कर्मचारी हुँ, यहाँको शिक्षक हुँ, यहाँको म जनप्रतिनिधि हुँ, यहाँको म पार्टीको नेता हुँ भन्ने नाक राख्ने अभियानमा मेरो सदैव साथ हुनेछ। कहिले कसो ब्रह्मश्रापले गर्दा मैले मेरो मति भ्रष्ट भएर कतै काम कुरो बिगारेँ भने पनि यहाँहरू सचेत र शिक्षित नागरिकहरूले मलाई सकारात्मक सुझाव दिएर सुधार्ने अभियानमा लाग्नुहुन्छ भन्ने भनाइसँगै आज यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्न लाग्नुहुने सम्पूर्ण निकायप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेषतः हाम्रो कार्यक्रमलाई एक बातमै हामीलाई समय दिएर आउनुभएकोमा नेपालका साहित्यकार, धादिङका हामी सबैले धादिङ भनेर नाम चिनाउने त्यतिखेरको मधुबन कार्य म जङ्गलमा हुँदा बन्दुक बोकेर बन्दुकै भएर हिँड्दा पनि म साहित्य चाहिँ उहाँकै सुन्ने गर्थेँ। यति धेरै मिठो स्वर, स्वभाव, शैली। हामी भेट त भएको धेरै वर्ष त भएको छैन, तर उहाँको र मेरो भएर भेटको संयोग यस्तो मिल्यो, यस्तो ट्युनिक मिल्यो। त्यसैले फेरि त्यहाँ पनि एउटा भागवत भन्नै पर्ने भयो। भक्ति र प्रेम चाहिँ फरक फरक छ, यसको लामो परिभाषा छ। हामी बिचमा भक्ति होइन प्रेम मिल्यो। त्यस कारणले गर्दा हाम्रो जहाँ भेट भयो, जसरी कृष्ण र गोपिनीहरूको भेट भएर त्यहाँ प्रेम मिल्यो। सबैभन्दा कृष्णको नजिकको मान्छे उद्धव हो, उद्धवले त भक्ति गर्दो रहेछ, त्यसैले उसको अन्ततगत अन्त्य कालखण्डमा छुट्टिन पर्यो। त्यो पनि त्यतिखेर गोपिनीहरूको श्राप परेर भएर। जसले प्रेम गर्छ, प्रेम त कहाँ देखु, कहाँ भेटु, कहाँ बोलौँ, कहाँ कसरी समय बिताउँ, भेट भएपछि समय गएकै थाहा हुँदैन। आज कार्यक्रम यसो हेर्दा 4 बजी नै लागिसकेको रहेछ, म त छोटो भइरहेको जस्तै देख्छु। त्यसैले हाम्रो प्रेम बस्यो। जुन कार्यक्रममा भेट भयो त्यो कार्यक्रम उहाँको लागि भन्दा पनि मेरो लागि त सरप्राइज, त्यति धेरै ठुलो कार्यक्रममा महान धेरै साहित्यकारहरू, धेरै सञ्चारकर्मीहरू बिचमा मलाई एउटा प्रमुख अतिथि बनाएर बोलाइएको थियो। त्यहाँ म त गाउँको सामान्य बबुरो, यस्तो धेरै कुरा नजानेको, तर कनी कनी भोलि एकदम बोल्न गाह्रो भई भई मिलाएर बोल्दा उहाँको मनमा परेछ र मलाई त यसै पनि परेको। अनि उहाँसँग भेट भयो, हाम्रो प्रेम बस्यो। सम्भवतः मलाई लाग्छ हामीले प्रेम गरेको कारणले गर्दा जिन्दगीको अन्तिम उतार्दासम्म छुट्टिन पर्छ जस्तो मलाई लाग्दैन। तसर्थ म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई जनप्रतिनिधिको तर्फबाट सम्पूर्ण वडाध्यक्षहरू, उपाध्यक्ष, उहाँ घाइते भएर बस्नु भए तापनि मसँग नियमित सम्पर्कमा कुराकानी हुनुहुन्छ। उहाँले कार्यक्रम विषयमा चासो चिन्ता व्यक्त गरिरहनु भएको छ। उहाँले यो कार्यक्रमलाई सफलता शुभकामना भन्दै अध्यक्ष भर्खरै पनि फोनमा कुरा भएको थियो, उहाँ हुनुभएको भए झन् सुन्न सुगन्ध थपिने थियो। उहाँको तर्फबाट जति मैले भने यो सबै भनाइ उहाँको हो, मेरो होइन। तसर्थ उहाँको भनाइसँगै आत्मसात गर्दै उहाँप्रति हार्दिक सम्मान सहित सम्पूर्ण वडाध्यक्षहरू जसले हरेक गाउँपालिकाको निर्णय र हरेक कार्यक्रमहरूमा आफ्नो ज्यानले बलबुताले भ्याएसम्म आफ्नो शरीरलाई व्यवस्था गर्दै मुख्य कुरा कार्यक्रम भन्दै हिँड्नुहुने सम्पूर्ण जनप्रतिनिधिप्रति हार्दिक आभार व्यक्त गर्दै प्रमुख अधिकृतज्यू लगायत सम्पूर्ण राष्ट्रिय कर्मचारी साथीहरू, यो कार्यक्रम चाहिँ जनप्रतिनिधिभन्दा हाम्रो हो, जनप्रतिनिधिका सबै निर्णयहरू हाम्रो र हामीले गर्नुपर्छ भनेर एउटै स्वरमा एउटै ध्येयमा हामी पुरो समाजलाई सकारात्मक दिशातिर अगाडि बढाउन गइरहेका छौँ, लाग्ने कोसिस गरिरहेका छौँ। यो एउटा उदाहरण हो। भागवतमा के भन्दो रहेछ भने अरूको निन्दा गर्ने मूर्ख, आफ्नो परिभाषा गर्ने महामूर्ख भन्दो रहेछ। कहिले कसो महामूर्ख भन्नुपर्ने। यहाँहरूले कार्यक्रमलाई अत्यन्तै नजिकबाट निहालिरहनु भएको छ। हामीले यस्ता कार्यक्रमहरूमा विभिन्न हाम्रा चिफ गेस्टहरूलाई विभिन्न विधाका चिफ गेस्टहरूलाई ल्याएर गर्ने गरेका छौँ। यसको अर्थ हाम्रो स्नायु प्रणालीलाई अलि बलियो बनाउने, हामीलाई हर्ष उल्लासपट्टि लाने सोचमा बनाउने हो। मलाई एउटा आरोप पनि लाग्ने गरेको छ, बेनीघाट राेराङको गाउँपालिका अध्यक्ष रमाइलोमा रसरङ्गमा मात्रै बिताइरहेको छ कि क्या हो भनेर केही राजनीतिक पार्टीका नेता साथीहरू जसले बेनीघाटलाई दिगो विकास र यहाँहरूको मुहारमा हर्ष उल्लास नदेखिने, केहीले मेरा अगाडि परेका चालेका पाइलाहरूलाई पछाडि तान्ने हिसाबले कुरा गरिरहनु भएको रहेछ। तसर्थ म यसमा खुसी नै छु। भर्खरै म चाइना गएर आएको थिएँ। चाइनामा एउटा कुरा चाहिँ के सोच्दो रहेछ त्यहाँको गभर्मेन्टले, सरकारले गरेको निर्णय र सरकारको काम कारबाहीप्रति त्यहाँका जनताहरू कति खुसी हुन्छन् भन्ने कुराको सर्वेक्षण राख्दो रहेछ। अर्को कुरा हामी सबैले समाजमा भएको एकदम डिप्रेसनको शिकार, डिप्रेसन हुने र मान्छेहरू अन्त्यमा आत्महत्या गर्ने, आत्मदाह गर्न पनि ठाउँमा पनि जाने रहेछ। यो समस्याको समाधान भनेको मान्छेहरूलाई रमाइलो रङ्गमञ्च रसरङ्ग नै रहेछ। उनलाई एकछिन म यसो हेर्छु, तपाईँहरू यहाँ शिक्षक साथी हुनुहुन्छ भनेर त नलिनु होला, यहाँ नाच्दा गीत भन्यो गुर्र आएर सबै हेर्नुहुन्छ। जो हामी आजको कार्यक्रममा अत्यन्तै यो समाजका उच्च चेतनशील प्रणाली मात्रै छौँ, समाजका अत्यन्तै उच्च लेभलमा भएका साथीहरू मात्रै छौँ र त हामी नाच्ने गाउने गीत गाउने भनेपछि चाहिँ हुर्र आउनुहुन्छ, बोल्ने भाषण गर्ने भनेपछि खर्र यता जानुहुन्छ, उतापट्टि ड्रम सेट बजाइ नै राखेको छ। त्यसले गर्दा अनि मैले यही समाजलाई यसरी बुझेर हाम्रो बेनीघाट राेराङमा लम्साल सर म आएपछि दुईटा कार्यक्रम, हरेक कार्यक्रमहरूमा एउटा कुरा चाहिँ राम्रो परिभाषा छ, त्यो भनेको फुलको माला फुल र अर्को कार्यक्रममा सांस्कृतिक महोत्सव। हाम्रो हरेक प्रोग्रामहरूमा सांस्कृतिक कार्यक्रमहरू हुन्छ। आज पनि हेर्नुभयो होला नि तपाईँहरूले, हामी भाषण गर्ने मान्छे कति थियौँ? सायद राज्य पार्टी साथीहरू मसँग रिसाइरहनु भएको छ, अन्य वडा अध्यक्षहरू मसँग रिसाइरहनु भएको छ, केही समाजका अग्रज साथीहरू रिसाइरहनु भएको छ। हामी हाम्रा हरेक कार्यक्रमहरूलाई गम्भीरतापूर्वक ल्याउँ कि लिएनौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। आजको धन्य धन्य 4 घन्टाको प्रोग्राम हो, 11:30, 12:30, 1:30, 2:30, 3:30 हुँदैछ। धन्य धन्य 4.5 घन्टा बेसीको प्रोग्राममा कति समय हामीले ल्याउँ हाम्रो प्रोग्राम बनायौँ, कति समय तपाईँहरू प्रोग्राम भयो, कति समय तपाईँहरू धैर्य गर्नुभयो होला, यसको समीक्षा इतिहासले गर्नुपर्छ। त्यसैले अघि नम्राज सरले भन्नुभएको थियो नि, सत्य फरक फरक समयमा सत्यको फरक फरक स्वरूप हुन्छ। त्यसैले त भागवतमा भनेको रहेछ, भगवानका अवतारहरू पनि फरक फरक समयमा फरक फरक छ। भगवानको पहिलो अवतार मत्स्य अवतार, जसले माछाको स्वरूप धारणा गरेर यो विश्वलाई, यो समाजलाई एउटा लाइनमा लान्छु भनेर अगाडि गर्यो। त्यसपछि माछा त पानीमा मात्रै हुँदो रहेछ, पाखामा पक्ने जीव जनावरहरू त सर्लक्कै छुट्यो भने त्यसपछि कछुवाको रूप धारणा गर्नुभयो। कछुवा पानीमा नि बस्छ, पानीमा नि बस्छ, पाखामा नि बस्छ। जनावर हुँदै गयो, त्यसपछि हुँदै हुँदै मृग हुँदै बाघसम्म आइपुग्दा बाघ भएर राज सिंह भएर राज्य गर्दा त त्रस डराउँछ कि भनेर त्यसपछि परशुरामको अवतार लिनुभयो, राज्य चलाउनु अलि। त्यसपछि अलि मान्छेले भने मान्न थाले। त्यसपछि सातौँ अवतारको रूपमा भगवान रामको अवतार लिनुभयो। रामको अवतार महापुरुषको अवतार भन्छ। महापुरुषको अवतार लिनु भएपछि त्यहाँ त्यतिले पनि पुरा भएन, के भएन छ भने एक दिन राम घरमा बसिरहेको के अरे, एक दिन राम एउटा आफ्नो काममा हिँडिराख्दाखेरिमा एउटा धोबीले आफ्नो बुढी कुटिरहेको रहेछ। तल्लाई पाची म राम जस्तो हो, अन्त गएको बुढी फिर्ता ल्याउने भन्दै बुढी कुट्दो रहेछ। ओहो, यो भन्दा पुरा भएन भनेर त्यसपछि नेताको स्वरूप धारणा गरेर आठौँ अवतारमा कृष्ण भगवानको अवतार लिनुभयो र त्यहाँ विभिन्न लीला गर्नुभयो। त्यसपछि अन्त्यमा भन्छ दशौँ अवतारमा भगवान बुद्धको अवतार लिएर शान्तिको प्रक्रिया लागिरहँदा हामीले हेरी यसलाई हामी परिभाषा गरौँ त। अघि नम्राज सरले भने जस्तै हामीले बुद्ध त पढायौँ, बुद्ध हुनुपर्छ त भन्यौँ, तर हामीले बुद्ध हुनुका धेरै इन्डिकेटरहरूलाई पुरा गर्नुपर्छ भन्ने कुरा इन्डिकेटरहरू पढायो कि पढाएनौँ त ममा पनि गर्नुपर्छ होला नि। मलाई आज गर्व छ, तपाईँले गर्व लिनुपर्छ। बेनीघाट राेराङको शिक्षक भनेर गर्व गर्ने ठाउँमा हामीले तपाईँहरूलाई पुर्याएका छौँ नि। आज जहाँ जानुहोस्, सबभन्दा पहिला त नाकलाई हेर्नुपर्छ नि। एक दिन मैले पानी र दुधको कथा भनेको थिएँ, आज त्यो त भन्दिनँ, तर तपाईँहरूको साख रहने काम हामी गरिरहेका छौँ। त्यो हामी सबैको काम र कर्तव्य अधिकारभित्र पर्दछ। आज हामी यसैमा गर्व गर्नुपर्छ। एउटा यो समाजको शिक्षक हुनुको नाताले, बेनीघाट राेराङको शिक्षक हुनुको नाताले, बेनीघाट राेराङ गाउँपालिकाको बासिन्दा हुनुको नाताले, बेनीघाट राेराङ गाउँपालिका राजनीतिक पार्टीको नेता हुनुको नाताले हामीले आज नेपालमा मात्र होइन विश्वमा बेनीघाट राेराङ गाउँपालिका कुनै कुनामा, नेपालको कुनै कुनामा अवस्थित छ भन्ने काम हामीले काम गरिरहेका छौँ। नेपाल सरकारको हरेक कार्यक्रम र कामको मापनको इन्डिकेटर लिँदा होस् या शून्य बेरोजगारीमा नेपालको 5वटा स्थानीय तहमध्ये हामी पहिलो स्थानीय तह हो।